र यो चुनावमा जनताले अपेक्षा गरेको भन्दा फरक, राजनीतिक दलहरूले अपेक्षा गरेको भन्दा फरक तरिकाको एउटा अनपेक्षित हैन मत परिणामहरू घन्टीले प्राप्त गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको मत प्राप्त गर्यो, अब तपाईँलाई के लाग्छ, अब देश बन्छ? अब जनताले चाहेको जस्तो देश बन्ने हो? अब कुनै पनि नेपालीहरू चाहिँ वैदेशिक रोजगारमा जानु पर्दैन, देशले निकास अब पायो? यसरी जितको डङ्का पिटिरहँदै गर्दाखेरि एउटा भनाइ म तपाईँलाई भन्न चाहन्छु, माथिको नेतालाई हेरेर भोट हाल्दै गर्दा गधाहरूले अवसर प्राप्त गर्छन्। फेरि पनि सुन्नुहोस् है, माथिको नेतालाई हेरेर भोट हाल्दा गधाहरूले जितेर जाने अवसर पाउँछन् र गधाहरूलाई जिताइन्छ। अक्सर राजनीतिमा यही हुन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन तरिकाको एउटा मत परिणाम जनताले दिएको छ, जुन तरिकाले चरामुसा हरेकले जितेको छ, यो देख्दै गर्दा अब पक्कै पनि बहुमतको सरकार बन्ला अथवा दुई तिहाईको सरकार बन्ला, के बन्ला त्यो अझै रिजल्टले देखाउला। तर अहिले समयमा अहिलेको चरणमा भएको चाहिँ यही हो हैन। अत्यन्तै बहुमत प्राप्त गर्दै गर्दा अहिले गधाहरूले जितेर गएको जस्तो मलाई फिल भएको छ। अब साँच्चै गधाहरू हुन् कि साँच्चै नै सही नेतृत्वहरू त्यहाँ पुगे भन्ने कुरा चाहिँ आउने समयले देखाउँछ त, काम गरेर देखाउँछ। तर अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने अब नेपालको त्यो संसद चाहिँ एउटा त्यो रङ्गमञ्च बन्नेछ जहाँ विभिन्न खालको चटकहरू देख्न पाइनेछ। र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले जुन खालको मत परिणामहरू प्राप्त गर्दै गर्दा अनि यो खालको एउटा जनताले विश्वास गरेर मत दिँदै गर्दा यहाँनिर केही न केही यो भनाइ सत्य भएको छ, नेतालाई हेरेर अथवा रवि र बालेनलाई हेरेर आँखा बन्द गरेर घन्टीमा मतदान गर्ने जनताहरूको त्यो अन्धभक्तिको कारणले गर्दाखेरि गधाहरू चाहिँ संसदमा प्रवेश गरेको महसुस मलाई भएको छ हैन। किनभने यति राम्रा राम्रा मान्छेहरूले हारेका छन्। कुलमान घिसिङजी जस्तो मान्छेलाई जनताले मत दिएनन्, उहाँले हार बिहोर्नु पर्यो। के कुलमानजीले हार बिहोर्दै गर्दा अब देशले जितेको हो त? 17-18 घन्टा लोड सेडिङमा बस्दै गर्दा हिजो कुलमान जिन्दाबाद भन्दै सडकमा नारा लगाउने यही जनता आज त्यही जनताले कुलमानजीलाई साइड लगाइदिएको छ। र त्यहाँनिर एकजना पाले दाई होइन, नगरपालिकाको पाले दाई आउनु भएको छ, राजु पाण्डेजी आउनु भएको छ। अब उहाँले देश बनाउनुहुन्छ होला? उहाँको योगदान के थियो देशका लागि? उहाँले गरेको त त्यही हो नि, एउटा पालक नियमको पालक भएर उहाँ चाहिँ एउटा राजधानीमा सडकमा रहेका ती गरिब दुखीहरूलाई खेदाउनमा प्रमुख भूमिका निभाएको व्यक्तित्व होइन। उहाँलाई त्यो आलोचना गर्नु छैन, तर उहाँभन्दा धेरै बेटर त कुलमानजीले देशका लागि योगदान गर्नुभएको थियो। अर्को व्यक्ति, यहाँ पार्टी के को कुन पार्टीको भन्ने कुराले म्याटर गर्दैन, तर व्यक्ति कति राम्रो हो कति नराम्रो हो भन्ने कुराले फरक पर्छ नि। नराम्रोलाई हराउनु पर्छ, राम्रोलाई जिताउनु पर्ने हो नि त। यहाँ डाक्टर सुनिल शर्मा जस्ता व्यक्तिले हारेको छ। डाक्टर सुनिल शर्माले उहाँको क्षेत्रमा केसम्म गर्नुभएको थियो, त्यहाँका जनताहरूलाई उहाँले होइन स्वास्थ्यमा एउटा पहुँच पुर्याउनको लागि उहाँले जति सकेको त्यहाँका जनताहरूलाई सहुलियत गराउनु भएको थियो। एम्बुलेन्सदेखि लिएर गरिब दुखीहरूको उपचारमा उहाँले कति कैयौँ पटक उहाँले फ्री उपचारहरू गरेर उहाँहरूलाई सहुलियत गराएर कसरी हुन्छ ती आम जनताहरूलाई पनि स्वास्थ्यको पहुँचमा पुर्याउनु भयो, त्यो सेवा गर्नुभएको थियो। तर पनि उहाँ जस्ता व्यक्तिले पनि हार बिहोर्नु पर्यो र उहाँ कस्ता मान्छेले जिताएर पठाइयो होइन, त्यो समयले देखाउँछ नि त। भनेपछि अहिलेको यो जुन खालको मत परिणामले गर्दा म भन्न चाहन्छु, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको जित डङ्का पिटिरहँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले होइन अरूलाई हराउँदै गर्दा यहाँनिर यो श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई पनि हारेको चाहन्थ्यो, खासमा हराउन चाहन्थ्यो, तर संयोग यस्तो भइदियो कि हर्क साम्पाङजीको श्रम संस्कृति पार्टीले 3टा सिट त अहिले जितिसकेको अवस्था छ होइन। अब हर्क साम्पाङजीलाई जिताइदियो जनताले। सुनसरी क्षेत्र नम्बर 1 का जनता साँच्चै नै बुद्धिमानी रहेछन् जसले हर्क साम्पाङलाई मत दिएर जिताउनु भएको छ। अब चाहे बहुमतको सरकार बनोस् चाहे दुई तिहाईको सरकार बनोस्, हर्क साम्पाङजी संसदमा पुग्नु भएको छ र ठुलो वनको लाई डढेलोले सखा पार्नु पार्यो भने ठुलो आगो लाउनु पर्दैन क्या, काँटीको एक सलाइको एक काँटी काफी हुन्छ, त्यसले सारा वन डढाउन सक्छ। त्यस्तै हर्क साम्पाङ त्यो सलाइको काँटी हो, त्यो आगोको झिल्को हो जो व्यक्ति संसदमा पुग्नु भएको छ। अब यी बहुमतका सरकार बनाउनु भोलि गएर या त दुई तिहाई नै प्राप्त गर्यो, के के हुन्छन्, सजिलो छैन। हर्क साम्पाङजीले हार्नु भएको थियो भने अलग कुरा हुन्थ्यो र। तर हर्क साम्पाङजीले जित्नु भनेको यो देशले जित्नु, अझै पनि देशमा ती नागरिकहरू रहेछन् जसले हर्क साम्पाङलाई जिताएर पठाए। अब हर्क साम्पाङले संसदमा गएर जुन खालको एउटा उपस्थिति जनाउनुहुन्छ, उहाँले साँच्चै नै देशको आवाज बोल्नुहुनेछ। श्रम संस्कृति पार्टीका आरएनजी लगायत अरू व्यक्ति जसले जितेर जानुभएको छ, उहाँहरूको कारणले गर्दाखेरि अब पक्कै पनि 3 जना काफी छ र अब खबरदारी गर्नुहुनेछ। यो देशको पक्षमा उभिने तिनवटा व्यक्तिहरूलाई चाहिँ जनताले मतदान गरेर पठाइसकेको छ भनेपछि अब सजिलो छैन। अब अर्को कुरो के हो भने यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ, यो ल्याउँछ, त्यो ल्याउँछ, डङ्का पिट्नु जरुरी छैन। नेपाली कङ्ग्रेसले पनि ल्याएको हो क्या। नेपाली कङ्ग्रेसले पनि इतिहास फर्केर हेर्नुहुन्छ भने बहुमत ल्याएको, एकल बहुमत ल्याएर चाहिँ तपाईँको सरकार बनाएकै हो। के अरे एमाले र माओवादीले पनि गठबन्धन गरेर फेरि पनि उनीहरूले बहुमत ल्याएर चाहिँ सरकार बनाएको होइन र? के भयो त? देशले के प्राप्त गरे त? आज त्यही एउटा तेस्रो चरणको बहुमत प्राप्त गरेको न हो रासोपाले। बालेन र रविको गठबन्धनले भएन यो। बालेनको क्रेज र रविको क्रेजको गठबन्धनले, अब प्रभु शक्तिले चलाएका भन्छन् के त्यो अलग कुरा, तर यी दुईजनाको गठबन्धनले अहिले घन्टीले यो खालको मत प्राप्त गरेको छ। लाग्छ तपाईँलाई देश बन्छ? बन्छ होला? हिजोको बहुमत प्राप्त गरेर देश बन्यो? बनेन जस्तो लाग्यो नि त होइन? त्यस कारणले गर्दा अहिले यो स्थिति आएको। र अब यो तेस्रो पटकको बहुमत प्राप्त गर्ने ऐतिहासिक जित भनिरहेको छ। ऐतिहासिक जित जित्नु ठुलो कुरो भएन नि। अब जितेर के गर्ने हो त? सुशासन सहितको भ्रष्टाचार गर्न आएको हो म भन्ने खालको बोल्ने त्यस्ता आशिका तामाङजी जस्ताहरू सदनमा पुगेका छन् होइन? संसद भवन हिजो जलाउनेहरू, जलाएर खुसी मनाएको, राष्ट्रको धरोहर जलाएर चाहिँ खुसी व्यक्त गर्ने पात्रहरू त्यहाँ पुगेका छन्। अब देश के हुन्छ? त्यस कारणले गर्दा अब परीक्षा घडी सुरुवात भयो। अब बालेनजीलाई 5 वर्षको लागि प्रधानमन्त्री रवि लामिछानेजीले दिनुहुन्छ र अब यहाँ सुरु त्यही हुन्छ। हिजोको बहुमतको सरकार बनाउनेहरू पनि भागबण्डमा मिलेनन्, बहुमत त पुगेकाहरूको मन मिलेन, सबैको आफ्नो स्वार्थ हुन्छ, त्यो प्राप्त भएन, त्यसकारण उनीहरू पनि टुट्नु पर्यो, फुट्नु पर्यो। देशले चाहेको निकास प्राप्त गर्न सकेन र जनता निराश भए। अब यो पार्टी पनि हुने यही हो। यिनीहरू बहुमत त प्राप्त गरे, त्यहाँ पुगे, तर यिनीहरूको बिचमा पनि कसरी यिनीहरूलाई सक्नु पर्दैन, आफ्नो दमबल यिनीहरू पनि सिद्धिनेछन्। त्यसकारण अत्यन्तै दुःख लागेको कुरा, जनताले के चाहेको यो नेपाली जनताले, नेपाली जनतालाई देशभक्त, राम्रो काम गर्ने, राम्रो असल मान्छे चाहिएको होइन रहेछ भन्ने कुरा चाहिँ यो चुनावको मतले प्रमाणित गर्यो। यो नेपाली जनतालाई चाहिएको रहेछ सेलिब्रेटी, आँखाको शीतल हुने क्या, एकछिन हाई हाई हुई गरेको गर्ने मान्छे चाहिएको रहेछ जस्तो खालको त्यो देखियो। किन होइन भने यति राम्रा राम्रा मान्छेले हार्नुभयो र ती को को कहिले नाम नसुनेकाहरूले जिते होइन। अब देश के हुन्छ होला? त्यस कारण हर्क साम्पाङजीको श्रम संस्कृति पार्टीका समीर तामाङजीले झापा क्षेत्र नम्बर 5 मा हार्दै गर्दा उहाँले प्रतिबद्धता जनाउनु भयो कि हारे पनि यो हार हार होइन, यो अभ्यास हो, यसले पाठ सिकाएर गएको छ। तेस्रो नम्बरमा भएर उहाँले भन्नुभयो, जहाँ तुइनमा नेपाली जनताहरू तरेर हिँड्नु परिरहेको छ, तुइनमा झुन्डिनु परेको छ, त्यो तुइन विस्थापित गर्नको लागि अब श्रम संस्कृति पार्टीले अभियान चलाउनेछ र त्यहाँनिर पुल निर्माण गर्नको लागि अगाडि बढ्नेछ र त्यो कार्य हामी गर्नेछौँ उहाँले भन्नु। उहाँहरूले काम गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङजी जित्नु नै यो देशले जित्नु, अत्यन्तै देशका एउटा देशलाई माया गर्ने व्यक्तिले जितेर जानुभएको छ। अब कसैले पनि आफ्नो मनमानी दुई तिहाईको सरकार हामी बहुमत प्राप्त गऱ्यौँ भोलिको दिनमा होइन, दुई तिहाईको भए पनि अथवा बहुमत प्राप्त गरेर पनि अब सरकार बने पनि हुँ भनेर फुर्ती लाउनु पाउनेवाला छैन। हर्क साम्पाङजी जस्ता मान्छेहरू त्यहाँ पुग्नु भएको छ। अब यो देश कता जान्छ त्यो थाहा छैन। अब हुन त अब एसपिपीको चाहिँ के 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 भन्ने कुरा आएको छ, त्यो आउला नआउला होला त्यो अलग कुरा छ, तर देश कता जान्छ यो प्रमुख प्रश्न बनेको छ। अब जुन तरिकाको डङ्का पिटेको छ नि, अराजकता बढेको छ अब यहाँनिर त्यो देखियो। अब त हाम्रै सरकार छ, हाम्रै मनमर्जी चल्छ जस्तो तरिकाले होइन। हिजोको दिनमा अभिव्यक्ति दिने बालेनजीले हार जितेछ भने म कान काट्छु भन्ने दिदीलाई त्यो के खालको मेन्टली टर्चर, कान काट्नु खोजिरहेछ, कसैले ट्रोल गरिरहेछ, यस्तो सामाजिक सञ्जाल दुर्गन्धित बनाएको छ। अबको यो सरकारमा पुगेका यी बहुमत प्राप्त गर्नेहरूले होइन, यी आज जनताले मतदान गरेकाहरूले सामाजिक सञ्जाल कस्तो अराजक बनाउँछ होला होइन, त्यो स्थिति देखिएको छ। र देश कहाँ जान्छ भन्ने कुरामा ढुक्क हुनुपर्ने स्थिति के छ भने अब यिनीहरूले मनमानी गर्न पाउँदैन। हर्क साम्पाङ संसदमा पुगेका छन्। अब एक काँटी सलाई काँटी पुगिसकेको छ है, होसियार हुनुहोला। हर्क साम्पाङजीमाथि ठुलो विश्वास छ, उहाँले अनियमितता हुन दिनुहुने छैन, देशको पक्षमा सधैँ बोल्नुहुनेछ।